यिनै हुन् बुद्ध एयरको जहाजलाई ठूलो दुर्घटनाबाट जोगाएर 77 जनाको ज्यान बचाउने क्याप्टेन आङ्गेलु शेर्पा। आकाशमा 2 घण्टासम्म फन्को मारेको बुद्ध एयरको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य अवस्थामा अवतरण गरेको छ। आज बिहान काठमाडौँबाट विराटनगर प्रस्थान गरेको उक्त जहाज प्राविधिक समस्याको कारण अवतरण गर्न नसकेपछि पुनः काठमाडौँ नै फर्किएको थियो। नेपाल नागरिक उड्डयन प्राविधिका निमित्त महानिर्देशक राजकुमार छेत्रीले उक्त जहाज नर्मल ल्यान्ड गरेर पार्किङ स्थलमा गइसकेको बताए। जहाज सुरक्षित अवतरण भएकाले सम्भावित सङ्कट टरेको छ। सो जहाजमा चालक दलका 4 जना सदस्यसहित 77 जना थिए। सो जहाज सिनियर क्याप्टेन आङ्गलु शेर्पाले उडाएका थिए। उक्त जहाज अवतरणको तयारी गर्ने क्रममा दायाँतर्फको पाङ्ग्रा खुलेको थिएन। सबै उपाय अपनाउँदा पनि पाङ्ग्रा नखुलेपछि विराटनगरको तुलनामा काठमाडौँमा अवतरण गर्न उपयुक्त हुने ठानेर सो जहाजलाई काठमाडौँ नै फर्काएको थियो। अवतरण गर्नुअघि त्रिभुवन विमानस्थलमा आधा दर्जनभन्दा बढी दमकल, एम्बुलेन्स र उद्धारकर्मीहरूलाई तयारी अवस्थामा राखिएको थियो। सो जहाजले धावन मार्ग छोएपछि जहाजको दायाँ बायाँबाट दमकल र एम्बुलेन्स जहाज गएतर्फ कुदिरहेका थिए। जहाजले आकाशमा धेरै बेर फन्को लगाइरहनुको कारणबारे विमानस्थलका एक अधिकारीले भने, यस्तो अवस्थामा जहाजको इन्धन कम गराउनु पर्ने हुन्छ। त्यतिन्जेलसम्म विमानस्थलले आकस्मिक अवस्थामा चाहिने तयारी गर्नुपर्छ। दमकल, एम्बुलेन्सदेखि अन्य सुरक्षाका सबै तयारी पुरा गरिन्छ।